नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रमुख प्रतिपक्षी दल एमाले तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारको आज नाम टुङ्गो लगाउने भएको छ। काठमाडौँको धुम्बरा स्थित पार्टीको केन्द्रीय कार्यालयमा अपराह्न बस्ने स्थायी कमिटी बैठकले उम्मेद्वारको नाम टुङ्गो लगाउने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। त्यसअघि आगामी असोज 2 गते हुने स्थानीय तहको तेस्रो चरणको निर्वाचनलाई लिएर प्रदेश नम्बर 2 को बृहत भेला आयोजना गरिएको छ। गाउँपालिका र केही नगरपालिका बाहेक एमाले आफ्ना उम्मेद्वारको नाम टुङ्गो लगाउन सकेको छैन। बाँकी रहेका उपमहानगर र महानगरका लागि उम्मेद्वारको नाम आजै टुङ्गो लगाएर सार्वजनिक गर्ने सो पार्टीले जनाएको छ। प्रदेश नम्बर 2 अन्तर्गत पर्ने एकमात्र वीरगञ्ज महानगरपालिकाको मेयरमा नेसनल मेडिकल कलेजका सञ्चालक बसिरुद्दिन अन्सारीको नाम टुङ्गो लागे पनि घोषणा भने हुन बाँकी छ। माओवादी केन्द्रको केन्द्रीय सचिवालयको बैठक वीरगञ्जमा आज बस्दैछ। पार्टीलाई 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनमा केन्द्रित गरेको माओवादी केन्द्रले पार्टीको उच्चस्तरीय समितिको बैठक पनि वीरगञ्जमा बोलाएको हो। केन्द्रीय सचिवालयको बैठक पहिलो पटक मधेसमा आयोजना गरेको माओवादी केन्द्रको आजको बैठकमा 2 नम्बर प्रदेशमा चुनावी रणनीतिका साथै प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि संगठनात्मक संरचना बनाउने विषयमा छलफल हुने बताइएको छ। वीरगञ्जमा केही बेरपछि बस्ने बैठकमा 2 नम्बर प्रदेशमा चुनावी रणनीतिका साथै उम्मेद्वार चयन, प्रदेश र प्रतिनिधि सभा निर्वाचनका तयारी लगायतका विषयमा छलफल हुने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल पनि एक सातादेखि प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा चुनावी दौडमा हुनुहुन्छ। पार्टीका उच्चस्तरीय नेतासहित सचिवालयका सबै सदस्य आजको बैठकमा सहभागी हुने प्रवक्ता भूषालले बताउनुभयो। माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्वमा रञ्जित तामाङ विजयी हुनुभएको छ। प्रतिद्वन्द्वी अनिल शर्मालाई 23 मतले पराजित गर्दै तामाङ अध्यक्षमा विजयी हुनुभएको हो। तामाङले 845 र शर्माले 822 मत प्राप्त गरेको अखिल क्रान्तिकारीले जनाएको छ। यद्यपि निर्वाचन समितिले भने अहिलेसम्म आधिकारिक घोषणा गरेको छैन। पदाधिकारीको अधिकांश सदस्यमा समेत तामाङ प्यानल विजयी भएको छ। 4 जना खुल्ला उपाध्यक्षतर्फ 3मा तामाङ पक्ष र 1मा शर्मा पक्ष विजयी भएको छ। तामाङ प्यानलबाट खुल्ला उपाध्यक्षमा सुरेन्द्र बस्नेत, तिलकराज भण्डारी र विजय गौतम विजय हुनुभएको छ। त्यस्तै शर्मा प्यानलबाट दीपक देवकोटा विजय हुनुभएको छ। महासचिवमा शर्मा प्यानलबाट उत्तम अधिकारी विजय हुनुभयो। खेमबहादुर सिंहलाई पराजित गर्दै अधिकारी विजय हुनुभएको हो। 2200 प्रतिनिधि रहेको राष्ट्रिय सम्मेलनमा 1704 मत खसेको निर्वाचन समितिले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गोर्खाल्यान्ड आन्दोलनका कारण दार्जिलिङका चिया कारखाना ठप्प भएपछि कोलकाताका व्यापारी तयारी चिया खरिदका लागि इलामका चिया बगान धाउन थालेका छन्। 2.5 महिनाभन्दा बढी चलेको आन्दोलनका कारण दार्जिलिङका चिया उद्योग बन्द भएपछि त्यहाँका व्यापारी चिया किन्न इलाम स्थित कारखाना आउन लागेका हुन्। दार्जिलिङमा 83वटा चिया कारखाना सञ्चालित छन्। ती कारखानाले 85 लाख किलो तयारी अर्थोडक्स चिया उत्पादन गर्ने गरेका छन्, जसमध्ये 70% अर्ग्यानिक छ। बजार अभाव टार्न पनि कोलकाताका व्यापारी इलाम आउन थालेका हुन्। यो वर्ष 50% दार्जिलिङको उत्पादन घट्ने आशंका गरिएको छ। इलाम, पाँचथर, झापा र धनकुटा लगायतका पूर्वका जिल्लामा वार्षिक 50 लाख किलो अर्ग्यानिक चिया उत्पादन हुने गरेको छ। माछा मार्ने क्रममा करेन्ट लागेर मोरङको मिक्लाजुङमा एक युवकको मृत्यु भएको छ। स्थानीय सोल्टी खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा लेटाङ 9 का 32 वर्षीय कैलाश मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै सुनसरीको धरान उपमहानगरपालिका 8मा जीपको ठक्करबाट एक वृद्धाको मृत्यु भएको छ। धरानबाट इटहरीतर्फ आउँदै गरेको बा 15 छ 1754 नम्बरको स्कर्पियो जीपले ठक्कर दिँदा ताप्लेजुङ घर भएकी 65 वर्षीय चन्द्रमाया लिम्बूको मृत्यु भएको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।